त्यस्तो।
400-500 जना त बिचराहरू यहाँ आउन नसकेका व्यक्तिहरू, अलिकति यो टिकटकमा माथि आएर कुरा गर्न पनि लजाउने मान्छेहरू। क्लब हाउसमा के हुन्छ भने, जसरी म आफ्नै कुरा गरौँ, आजको कुरा गरौँ, म टी सर्ट लगाएको थिइनँ अनि म लाइभ अनुहार देखाएर आउन खोजेको थिइनँ होइन, अनि लास्टमा माथि गएर टी सर्ट लिएर आएर लगाएर अनि म यसमा आएँ होइन। सो यो एउटा क्लब हाउसमा एउटा पोजिटिभ कुरा के छ भने तपाईँको त्यहाँ भिडियो हुन्न, त्यहाँ अडियो मात्र हुन्छ, सो त्यहाँ चाहिँ सजिलो हुन्छ कि।
अनि अस्ति नै हजुरले एकचोटि बिचमा राख्नु भएको थियो नि त दाइ होइन, एकचोटि बिचमा गर्नुभएको थियो, तर दुईतिरबाट क्वेसन आएर हामीलाई अलिक गाह्रो परेको थियो।
हाउसमा अलिक नेगेटिभिटी बढी छ क्या क्लब हाउसमा चाहिँ।
अनि दिपेन सर, यो ब्लगको कुरा के भयो त? उता यो टिकटक त खुल्या हो, क्लब हाउस पनि खुल्या हो।
Wait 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 wait, जय सियाराम है दाजु।
जय सियाराम हजुर। होइन तपाईँको यो
मैले भन्नु खोजेको भर्खर नै तपाईँको भर्खरको भनाइअनुसार जस्तो डुङ्गा चालकको छ नाउको भन्ने कुरा भयो, हजुरको यसो कुनमा छ, हामी कुनमा छिर्दा चाहिँ राम्रो हुन्छ भन्ने हो कि? चालक त अब हजुर नै हुनुभयो हाम्रो लागि।
अब मैले भने नि हजुर,
हाम्रो यहाँ साथीले कमेन्ट गरिदिनुहुन्छ है हजुर, बिटिएक्स थियो है हजुर।
ओके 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 ओके, हजुर हजुर।
हस् हस् हस्।
दिपेन सर, यो जुन हाम्रो अस्ति ब्लग भएको थियो नि टिकटक, त्यस्तै अहिले क्लब हाउस चाहिँ खुल्या हो कि छैन? कोडहरू आउन थाल्यो त त्यसमा?
कोड होइन पहिल्यैदेखि जससँग छ,
ए अँ, भएकोसँग चाहिँ, तर फेरि अहिले जसरी यो नभएको जस्तै अब बाहिरको सिमबाट कोड उयो गरेर मात्रै जेनेरेट गरेर मात्रै गर्न मिल्छ नि होइन सर? त्यसको त समस्या छ नि फेरि।
ठिक छ, तर पहिल्यैदेखि जससँग छ होइन उनीहरूको त्यो गर्न मिल्छ।
यसले त कमेन्टै लेख्न नदिँदो रहेछ त दाइ,
कसले
यहाँ यी फालिदिइहाल्दो रहेछ क्या। यो मैले हाम्रो चारवटा स्क्रिप्टको नाम लेखेको थिएँ।
ए, यस्तो भएको होला शशाङ्क, त्यो चारवटा स्क्रिप्ट त ब्लक लिस्टमा हाले जस्तो लाग्यो मलाई। तिम्रो कमेन्ट त्यो भएर माथि गइरहेको छैन। म एकचोटि हेर्छु के भएको रहेछ। ब्लकमा हालिदियो होला त्यो वर्ड्सहरू, त्यही भएर तिम्रो स्क्रिप्ट लेख्न दिइरहेको छैन टिकटकले।
ए होइन, त्यो मात्र नगएको ठिक छ दाइ, के पनि भएन। त्यो अघि हाम्रो माथि आउनु भएको साथीलाई लेखिदिउँ भनेको साथीहरूले लेखिदिइराख्नु भएको। भुवने यहाँ घर नजिकैको एउटा छिमेकी आन्टीकोमा पठाइदिएको छु, बिचरा आन्टी एक्लै हुनुहुन्थ्यो है। हजुर, कसैलाई चाहियो भने मलाई इनबक्स गर्नु होला, पठाइदिन्छु म। साझा माल हो हाम्रो।
म मोडिरेटरले ब्लक लिस्टमा हालिदिए जस्तो छ त्यो वर्ड्सहरू।
कहाँबाट हेर्ने हो त्यो वर्ड्सहरू?
भइसक्यो भइसक्यो।
ल आयो आयो, किसनको आयो, ल भयो।
के थाहा छ, मैले लेखेको यहाँ के अरे कमेन्ट सेटिङ्समा गएर त्यहाँ किवर्डहरू ब्लक गर्न र हटाउन मिल्छ।
अस्ति हाई भन्ने वर्ड्स नि ब्लक हानिदिएछ, अनि मलाई नै फालिरहेको थियो, मैले हेरेको थिएँ।
ए ओके।
त्यस्तो गर्छ नि यहाँनिर।
गणतन्त्रमा त यस्तो नगरौँ न, कसले गर्यो साथीहरू यार, बोल्न दिउँ न साथीहरूलाई।
नमस्कार दाइ, जय श्रीराम।
जय सियाराम।
दाइ, म फेरि डेभलपमेन्ट ब्याङ्कतिर यो दोस्रोचोटि छिरेको थिएँ दाइ।
अनि यो धेरै किबोर्डहरू हालेको रहेछ, म हटाउँछु। हजुर हजुर सर,
धेरै फालेको थिएँ अस्ति, फेरि हालेछन् कि।
मैले गर्छु अब। अनि एप ब्याङ्क होइन,
त्यहाँ नराम्रो वर्डहरू पनि छ, तिनीहरू चाहिँ ब्लक।
नराम्रो वर्डहरू छोडेर अरू गर्छु म। रे गफ हा हा है, बाप रे बाप, कसले गर्छ?
पाण्डे सर हजुरको के क्वेसन थियो, राख्दै गर्नु हजुर।
दाइ, म भर्खर भर्खर फेरि दोस्रोचोटि यो डेभलपमेन्ट ब्याङ्कमा छिरेको थिएँ। अस्ति 3 महिना अगाडि छिरेर प्रफिट बुक गरेर निस्केको थिएँ दाइ है। अब के ढाँट्नु, मैले अस्ति भर्खर सप्तकोशी 800तिर लिएर भनौँ न 897मा प्रफिट बुक गरेको थिएँ। त्यसपछि ग्रिनतिर छिरेको थिएँ दाइ, त्यही 1150तिर। अब भोलि प्रफिट बुकिङ गरौँ कि भन्ने सोचिरहेको छु सर, तर के छ दाइ सर?
दाइ अब ग्रिनको फ्युचर चाहिँ यसो बुझौँ न भनेर।
हेर्नुहोस्, मैले फेरि भने ग्रिनको फ्युचर चाहिँ एकदम राम्रो छ होइन,
हजुर।
त्यसको चिन्ता लिनु परेन। तर फेरि त्यही पनि होइन, तपाईँ त्यसलाई हेर्नुहोस्, मैले 19वटा वर्ड छोडेर बाँकी मैले हटाइदिएको छु है, मैले चेक गरेँ वर्डहरू। ल जेनिसा, सो ग्रिनको अब हजुरले चिन्ता लिनु पर्दैन मलाई लाग्छ। मैले फेरि पनि भने अस्ति 980सम्म पनि आएको थियो कि 50सम्म आएको थियो, अहिले 1350सम्म छ। तर 6 महिनादेखि 1 वर्षमा होइन स्क्रिप्ट
दाइ यो दाइ यो वर्ड छुटेको होला, उहाँले सम्झाइदिइहाल्नु भयो लेखेरै,
के
कमेन्टमा हेर्छ न,
यहाँलाई
तर दाइ फेरि हिजो चाहिँ अलिकति सर्किट चाहिँ कति दुई तिनचोटि ब्रेक गरेको थियो क्या दाइ ग्रिनले,
भेट्नु भयो दाइ।
अलिकति त्यो चाहिँ मैले अलिकति नेगेटिभ पार्ट चाहिँ देखेँ दाइ। भोलि यसले सस्टेन गर्ला त दाइ माथिको रेट टिकेर भन्न खोजेको।
कसले ग्रिनले?
ग्रिन। हजुर हजुर।
ए हजुर, म फेरि भन्छु, एक दिन दुई दिनको गेमै होइन, यो गेम एक वर्षको छ। अब एक वर्षमा तपाईँले धेरै किनबेच गर्न चाहनुहुन्छ, तपाईँको चोइस हो, तर मलाई लाग्छ दोब्बर भएपछि आधी बेच्ने स्ट्राटेजी नै तपाईँको लागि बेस्ट हुन्छ जस्तो
हजुर दाइ, ठिकै छ सर।
है।
दाइ अब एउटा अफ the topic question सोध्छु है, आइपिएलमा दाइले कसलाई सपोर्ट गर्नुहुन्छ नि?
मैले त बिचमा यो त्यही छुट्याएको थियो होइन, मलाई को पन्जाब पनि मनपर्छ, मलाई आरसिबी पनि मनपर्छ होइन। अब त्यो अस्ति राजस्थान रोयल्सको त्यो एउटा फुच्चे केटो पनि मन परेको थियो होइन। अनि जसले राम्रो खेल्छ यार, के फरक पर्यो। हेर्नुहोस्, मेरो लागि क्रिकेटमा एकजना नै क्रिकेटको भगवान् मान्दछु, त्यो सचिन तेन्दुलकर होइन। त्यो खेल्दाखेरि मैले एउटा म्याच पनि छोडिनँ, मलाई याद छ होइन। सचिनले जबसम्म ब्याटिङ गर्थ्यो, म चाहे स्कुल होस् चाहे जेसुकै होस्, मैले बहाना गरेर पनि छुट्टी गरेर उसको ब्याटिङहरू हेरेको छु होइन।
हजुर दाइ,
त्यसले रिटायर गरेपछि मेरो लागि क्रिकेट करिब करिब समाप्त भइसक्यो है।
दाइको पनि अल्ट्रा लो क्याप जस्तै टिमहरू पनि तिन चारवटा रहेछ फेभरेट।
त्यो सही कुरा, तर यिनीहरू राम्रा छन्। अब मेरो छोराको अहिले फेभरेट मलाई त त्यो धोनी छ, जबकि धोनी मेरो फेभरेट छैन होइन। मेरो एउटै फेभरेट थियो, मैले भने नि सचिन, सचिनभन्दा माथि कोही हुन सक्दैन।
हजुर दाइ, हजुर, हस् दाइ।
होइन, यो हामीभन्दा पछिको जेनेरेसनको लाई धोनी मनपर्छ होइन, तर हाम्रो जेनेरेसनमा म्याक्सिममलाई सचिन मनपर्छ साथीहरू।
हामी नहेर्नेलाई केही पनि मन पर्दैन दाइ,
हामीहरूलाई विराट मनपर्छ।
हामीलाई विराटको बुढी मनपर्छ।
ठिक छ, राम्रो।
शशाङ्क दाइ फेरि।
मेरो लागि दिपेन्द्र दाई मनपर्छ अरे।
पारसलाई दिपेन्द्र मन,
ए हो,
केटाहरूलाई मन परेर के गर्नु होइन शशाङ्क, केटीहरूलाई
त्यही भन्नु, त्यही त गाह्रो छ त यहाँ।
केटाहरूले मन पराउनु त झन् ट्रु हो त।
हामीलाई ट्रु लभ चाहिएको छैन नि त,
त्यस्तो ट्रु चाहिएको छैन हामीलाई, छैन।
चाहिएको छैन।
ल बस्नेतजीलाई जेनिसा मनपर्छ।
के होला जस्तो छ है जेनिसा म्याम.
हामीहरूलाई पनि त मन पराउनु त होइन।
सुन्नुहोस्, जहिले पनि माया त्यो मान्छेलाई गर्नुहोस् जसले तपाईँलाई माया गर्छ, न कि तपाईँले जसलाई माया गर्छ।
भन्नु।
सो बस्नेतजीले तपाईँलाई माया गर्नुहुन्छ, त्यसो भए गो फर it.
ए अँ हो, त्यस्तो हो।
Run Jenisa run.
ए अँ त्यस्तो हो, ल ल।
Yes, म भए त दौडिसक्थेँ
हो, नदौड्यौँ भाइ, जता पायो त्यति दौड्यो भने जिन्दगी खरानी हुन्छ।
हजुरको ठाउँमा म भए।
दाइ नमस्कार है, नमस्कार, जय अग्रवाल दाइ भन्नुपर्छ मलाई।
नमस्कार हजुर, नमस्कार।
धेरै समयपछि रिक्वेस्टिङ पठाउँदा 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 आज बल्ल बेलुकाको चान्समा बोल्ने मौका पाएँ।
ए हजुर,
शशाङ्क भाइको चाहिँ हाँसोको दिवाना है म।
अनि जेनिसा सिस पनि जे होस् राम्रो हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ। म एउटा कुरा चाहिँ
टपिक चाहिँ केबाट सुरुवात गरौँ भने जहिले जोडिनु भएको साथी
हुनुहुन्छ, जस्तै मिस्टर डनजी, शशाङ्क भाइ होइन, अनि एडजी, जिएस भाइ अस्तिको एउटा एप्लिकेसनबाट फेमस हुनुभएको छ, उहाँ पनि नियमित आउनु भएको छ, मैले पनि याद गरिरहेको छु। अनि जेनिसा सिस पनि नियमित आउनुहुन्छ। अर्को एउटा सिस आउनुहुन्छ, उहाँको नाम चाहिँ अलिक भुलेँ। उहाँहरू बाहेक जस्तै म जस्ता नर्मल मान्छे अर्को पनि थुप्रैजना हुनुहुन्छ। बोल्ने चान्स चाहिँ कहिलेकाहीँ चाहिँ यसो टक्क मिलाइदिनु पऱ्यो के मोनिटर भाइ, शशाङ्क भाइ।
सागरजी, तपाईँले मलाई लाइभमा देख्नुभयो भने मेन्सन हान्नु, हामी मोडिरेटर भएको सबै झारेर पनि तपाईँलाई बोल्न दिन्छौँ होइन?
हजुर हजुर,
हामी मोडिरेटर हामी आफै झर्छौँ अथवा झारेर तपाईँलाई बोल्न दिन्छौँ, तर फेक आइडीलाई चाहिँ त्यो हावातालको आइडीलाई चाहिँ म चाहिँ बोल्न दिन्न, बरु हाम्रो भाइहरूले देलान्।
मेरो
मेरो चाहिँ आफ्नै खालको सिद्धान्त छ, म चाहिँ फेक आइडीलाई चाहिँ दिँदिनँ।
फेक आइडी त तपाईँहरूले ठ्याक्कै चिन्नुहुन्छ अहिलेको।
तपाईँले म आएको थिएँ मेन्सन हानेर बोल्नु, सबै झारेर तपाईँ मात्रै बोल्न पनि पाइहाल्नुहुन्छ, टेन्सन नगर्नु।
नै नै त्यस्तोसम्म पनि म ठाउँ माग्दिनँ। कहिलेकाहीँ यसो दिपेन दाइले अस्ति दुई चारवटा कुरा यस्तो मजाले सुरुवात गरिरहनु भएको थियो, बिचमा आउँछ कोही भर्खरको बिचरा एसी दिएर बसेको बच्चाहरू आउँछ, दाइ के गरौँ, जेठो बाबु त यो गति छ, कान्छो बाबु के गति होला, कस्तो कस्तो मान्छेहरू छिर्न आउँछ बा। अनि त्यो पनि हाँसो उठ्यो। अनि मेन कुरा मैले भन्न चाहेको चाहिँ मेरो चाहिँ धेरै जसो उसमा चाहिँ स्क्रिप्टमा चाहिँ सिन्धुको छ दाइ है। जतिसम्म लो गयो मैले एभरेजिङ गर्दै गर्दै आएको छु। 1310को डब्लुएससी थियो मेरो, अहिले जे होस् घट्दै घट्दै आएको छ। मैले एउटा बेचेको छैन दाइ, हिजोको मितिसम्म पनि मैले एसएपिडिएल र सिन्धु चाहिँ बाई गर्दै आएको छु। यो कुरा पनि मैले भन्छु भनेर बसिरहेको थिएँ यो। अनि अर्को कुरा चाहिँ एकजना स्क्रिप्ट यो जुनसुकै स्क्रिप्टमा होस्, एकजना खेलाडी भएन भने चाहिँ त्यो चाहिँ बेहाल चाहिँ हुने नै रहेछ। जबसम्म चाहिँ तपाईँ हुन्छ दाइ म सेयर बजारमा छोड्दै छोड्दिनँ। तपाईँले टेको लगाएको समयमा हेर्नुपर्छ बजारको हालत कस्तो मजाले हुरुरुरु बढेर जान्छ।
जब तपाईँले
टेको त्यहाँ ट्याक्क निकाल्नुहुन्छ, बजार फेरि कस्तो डाउन हुन्छ कि। त्यस बेलामा चाहिँ एकदम मनमै ओहो दाइले किन छोड्नुभयो होला, यो बढ्नको लागि भयो भने टेको चाहिँ दिइराख्नै पर्ने
जस्तो लाग्दो रहेछ क्या मलाई। त्यो एउटा चाहिँ एकदम दाइको चाहिँ त्यो एउटा चाहिँ म एकदम मान्छु दाइ होइन।
तपाईँ हुन्जेलसम्म चाहिँ सेयर बजार चाहिँ छोड्न सक्दिनँ दाइ।
धन्यवाद।
लास्ट गएको लास्टचोटिको बुलमा छिरेको म त्यतिखेरदेखिको स्क्रिप्ट मसँग अझसम्म पनि होल्ड छ दाइ। विशेष गरी एसटिसी त्यसको चाहिँ बोनस खाइ खाइ पनि अझै पनि जस एभरेजमा हल्का चाहिँ लसमै छ, तै पनि बेचेको छैन।
सिन्धु त बेच्ने कुरा हुँदै भएन झनै। अनि जति पनि हाम्रो चारवटा स्क्रिप्टको चाहिँ दुईवटा चाहिँ मसँग अत्याधिक भएको चाहिँ एसएपिडिएल र सिन्धुको छ दाइ मसँग चाहिँ। जस तपाईँले एउटा चाहिँ क्लु भन्नुभएको थियो, जबसम्म म हुन्छ म तपाईँहरूलाई जाने बेलामा पनि अलिकति क्लु दिन्छु है साथीहरू भन्नुभएको, त्यो कुरा चाहिँ एकदम याद गरेर दाइ धोका चाहिँ नदिनु होला त्यही भन्न चाहन्छु।
मेरो समस्या यही छ सागरजी, मेरो मनमा जे हुन्छ मुखमा बोलिहाल्छु, जति लुकाउन खोजे पनि लुकाउनै सक्दिनँ,
हजुर सत्य त कुरा दाइ, जय सियारामको शब्दमै त्यही छ क्या दाइ।
चाहेर पनि म लुकाउन सक्दिनँ। कहिलेकाहीँ सोध्छु म यति यति, कहिलेकाहीँ मलाई त इभन जेनिसाले पनि बुझाउँछ, कति बोल्नुहुन्छ यार, सबै कुरा बोलिदिनुहुन्छ। अनि
तपाईँको बारेमा धेरै भावुक हुनुहुन्छ उहाँ, अलिकति जिस्काएँ।
होइन, यस्तो हो क्या, कहिलेकाहीँ सुन न, कस्तो कुरा हुन्छ भने हामीहरू एउटा पब्लिक प्लेटफर्ममा प्रेजेन्ट भइराख्दाखेरि भन्न हुने र नहुने कुरा थाहा हुनु पर्यो।
हजुर अभियसली
फिलिङ्समा, भावमा कतिपय कुराहरू बोल्नु नआउने पनि हुन्छ क्या। अब त्यो भित्रभित्रको कुराहरू भनेर जुन कुराको सोल्युसन हुँदैन त्यहाँ किन भन्ने? मैले उहाँलाई भन्ने त्यही हो।
त्यो पनि हो, त्यो पनि हो।
अब लाइक म अब सक्दिनँ, म गर्दिनँ, म यहाँ यो भन्नु जरुरी नै छैन। त्यो सोल्युसन त्यहाँ छ र छैन नि त। त्यो भनेको आफ्नो,
यो बिच बिचमा
आफ्नो भ्यालु आफै घटाउनु हो कि।
हो
त्यही भएर मैले उहाँलाई भन्ने त्यही हो।
हाम्रो यो लाइफमा चाहिँ है, अब आउनुहुन्छ साथीहरू फुत्तु फुत्तु आउनुहुन्छ, जोसँग 10 किता पनि त्यसको हाम्रो त्यो चारवटा उसको स्क्रिप्टको
किता छैन, सेयर छैन, चाहिने नचाहिने नाना थरीको कुरा सोच्छन् बा। 100% त्यो मान्छेहरूसँग किता भएको र नभएको पोइन्ट बोलीबाटै
थाहा हुँदो रहेछ। हाम्रो साथीहरूले फेरि यो शशाङ्क भाइले अनि मिस्टर डनले सब एक एक पक्रिनुहुन्छ, त्यो बोल्ने शैलीबाट थाहा हुँदो रहेछ क्या। मलाई पनि त्यो तपाईँहरू कुराबाट पनि धेरै कुरा मैले पनि सिकिरहेको छु, आउने दिनहरूमा पनि सिक्नु पाऊँ।
हजुर thank you. होइन, यस्तो हुन्छ कि जससँग स्क्रिप्ट छ त्यसले त्यो स्क्रिप्टको बदनामी गर्दैन कि, जसले बदनामी गरिरहेको छ उसँग त्यो स्क्रिप्टै छैन कि।
अब अवश्य दाइ, अवश्य हो।
एक्चुअल कुरा यो सो
म त दाइ अलिकति हाईमा इन्ट्री गरेको भएर पनि एक किता बेचेको पनि छैन, बरु थोरै भए पनि एभरेजिङ गर्दै गर्दै आइरहेको छु। त्यसको विरुद्धमा म गएको पनि छैन। तपाईँहरूले जति पनि यो साथ नछोड्नु, सेलमा नराख्नु भने त्यो कुरालाई एकदम मनन गरेर बसिरहेको छु दाइ। एक किता सेलमा राखेको छैन मैले पनि। हामी त अब सानो सानो ऊहरू भइहाल्यो होइन, अब इन्भेस्टरहरू भइहाल्यो, मिनिमम भनेको नै 50 किता भए पनि उठाइरहेको हुन्छ, नत्र त त्यस्तै ताल परेको बेलामा 100 किता 200 किता उठाएर गरी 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 थुप्रै भइसकेको छ। जे होस् अहिले एभरेजिङ गर्दा गर्दै राम्रो भइरहेको छ। यसको पनि दिन आउला।
आउँछ आउँछ, कन्फर्म आउँछ, त्यसमा डाउटै लिनु पऱ्यो।
त्यत्रो डाउन गएको चिज त अहिले डाउन गएको चिज अहिले यतिसम्म आइपुग्यो, 900को एराउन्डमा आइसक्यो भने अब इन्ट्री गरेको मूल्य पनि आउनलाई अब कति नै हुन्छ, त्यो बराबर पुग्यो भने त म त प्रफिटमै जान्छु त्यतिखेर।
हुन्छ, अरू बोल्नुहोस् है।
बल्ल राइटको। हस्, thank you दाइ, धेरै समयपछि बोल्ने मौका पाएँ होइन, खुसी लाग्यो।
Thank
हस् दाइ, म छुट्टिन्छु है त।
you
हस् जेनिस।
पारसजी। मैले साथीहरूलाई तल झारेँ है। फेरि मैले एउटा कुरा के साथीहरूलाई आग्रह गरेँ भने हामी साथमा छौँ होइन, अनि त्यसमा धेरै सोच्नुपर्ने आवश्यकता छैन। आउने दिनहरू हाम्रै छन् होइन, र राम्रो छ। जेनिसा यहाँ देखिरहेछ अनि यता लाइभ पनि देखिरहेछ, के हो जेनिसा? ए गएर लाइभ पनि चलाइसक्यो क्या हो, एकदम फास्ट रहेछ। सो त्यही हो कुरा साथीहरू, हामीहरू फेरि अनि मैले भने एउटा राम्रो कम्युनिटी बनाएको छ, सबैभन्दा स्ट्रङ कम्युनिटी छ हाम्रो, जसले चाहिँ बजारमा आजको दिनमा सबैको आँखाको तारो बनाएको छ। ओहो कति स्ट्रङ कम्युनिटी छ भनेर सबैलाई अप्ठ्यारो भइरहेछ कि यस्तो स्ट्रङ कम्युनिटी कसरी बन्न सक्छ भन्ने कुरा। सो यो कुरा चाहिँ हजुरहरूले हेर्नुहोस्, आउने दिनहरू पनि हाम्रै हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई है। जय सियाराम।
नमस्ते सेवारो। ओइ, के गर्दै हुनुहुन्छ र मलाई रिसिभ नगर्नु भएको?
काँटा किसको लग गया भाइ?